हामीले सोच्छौँ कि फिल्ममा हिरो र हिरोइन भएर एक्सन सिन दुईजनाले गरे भने कस्तो हुन्छ भनेर हामीले सोच्छौँ, तर अब आशिष बेटवा डाइरेक्टरले हिरो रिटर्न मुभी लिएर आएका छन् र त्यस्तै हिरो र हिरोइनको एक्सन सिन एउटै मुभीबाट हेर्न सक्नुहुन्छ। हिरो रिटर्नको ट्रेलर सार्वजनिक भइसकेको छ र आज म हजुरलाई ट्रेलर रिभ्यू गर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। र फिल्मको ट्रेलरमा हजुरले सबभन्दा सुरुमै सबिन श्रेष्ठको डाँसु इन्ट्री हेर्न सक्नुहुन्छ र उहाँले आउन भ्याएको छैन गुन्डाहरूलाई सफाई गरेर इन्ट्री गरेका हुन्छन् भने हिरोइनमा रेखा थापाको इन्ट्री धेरै नै दमदार रहेको छ र उहाँ रेखा थापाको इन्ट्रीमा सिठी बच्चा सिनेमा हलमा जस्तो लागेको छ र उहाँको एक्सन सिन पनि धेरै नै दमदार छ, ट्रेलरमा हेरिसक्नुभयो होला। र सबिन श्रेष्ठ र रेखा थापाको रोमान्टिक सिन चलेको हुन्छ ट्रेलरमा र मुभीमा मेन भिलेनमा दिल श्रेष्ठ खेलेका छन् र दिल श्रेष्ठ रेखा थापाको बाउ बनेर खेलेका हुन्छन् र सबिन श्रेष्ठ र दिल श्रेष्ठको बिचमा झगडा हुन्छ र फिल्मको लास्ट सिनमा एक्सन सिन दमदार रहेको छ र सबिन श्रेष्ठको बडी र उहाँको लुक्सहरू धेरै नै चेन्ज भइरहेको छ। मुभीको ट्रेलरमा खासै नयाँ स्टोरी लाइन त देख्न सकिँदैन, त्यही पुरानो नेपाली मुभीलाई फेरि कपी गरेर ल्याए जस्तो लागेको छ स्टोरी लाइन। तर पनि ट्रेलर हेर्दाखेरि फिल्ममा एक्सन सिन चाहिँ भरपुर हुन सक्छ र हजुरलाई इन्टरटेनमेन्ट गर्न सक्छ। र मलाई सबैभन्दा बढी मन परेको सबिन श्रेष्ठको दमदार डायलग डेलिभरी, धेरै नै राम्रो तरिकाले उहाँको डायलग डेलिभरी हेर्न सक्नुहुन्छ। फिल्ममा स्क्रिन प्ले र फिल्मको प्लट धेरै राम्रो तरिकाले बनाएका छन् आशिष बेटवाले। ब्युटिफुल एक्ट्रेस रेखा थापालाई पनि मुभीमा हेर्न सक्नुहुन्छ। र अब मुभी रिलिज हुँदैछ वैशाखको 26 गते 2077 को बेलातिर हजुरले हेर्न सक्नुहुन्छ। वैशाखको 26 गते सिनेमा हलमा मुभी सुपरहिट हुन सक्छ र हिरो रिटर्नको लागि कति एक्साइटेड हुनुहुन्छ मलाई कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोला।